कैलाली जिल्लाको टिकापुर नगरपालिका स्थित वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालयको 50औं स्वर्ण महोत्सव शुक्रबारबाट सुरु भएको छ। फागुन 9, 10 र 11 गतेसम्म जारी रहने स्वर्ण महोत्सवको उद्घाटन समारोहका प्रमुख अतिथि नेपाल सरकारका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह रहनुभएको थियो। मन्त्री सिंहले सो कार्यक्रमलाई सम्बोधन गर्दै टिकापुरमा विद्यालय खुलेपछि टिकापुर सहरको विकास भएको स्मरण गर्दै टिकापुरलाई शैक्षिक केन्द्रका रूपमा विकास गर्दा देशलाई समेत योगदान पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। यसै शैक्षिक संस्थाले देशको सेवा गर्नका लागि थुप्रै विद्यार्थीहरूलाई उत्पादन गरेको बताउनुभयो। प्रमुख अतिथि मन्त्री सिंहले वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालयमा स्थापना गरिएको स्वर्ण स्तम्भको रिबन काटेर उद्घाटन गर्दै विद्यालयमा आजबाट मात्रै सञ्चालनमा आउन लागेको यी लाइब्रेरीको समेत उद्घाटन गर्नुभएको थियो। त्यस्तै उक्त कार्यक्रममा विद्यालयको 50औं वार्षिक उत्सवको अवसरमा प्रकाशित गरिएको स्मारिकाको विमोचन समेत मन्त्री सिंहले गर्नुभएको थियो। वीरेन्द्र विद्या मन्दिर सार्वजनिक शैक्षिक गुठीका गुठियार प्रमुख नवराज रावलको सभा अध्यक्षतामा सुरु भएको स्वर्ण महोत्सवमा सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाह, टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौरा थारू, टिकापुर नगर समितिका पूर्व अध्यक्ष मिनबहादुर रावल, विद्यालयका पूर्व प्राचार्य यज्ञप्रसाद गेवाली, पूर्व विद्यार्थी समाजका कार्यवाहक अध्यक्ष सुरत बहादुर रावल लगायतका व्यक्तित्वहरूले शुभकामना मन्तव्य राख्नु भएको थियो। विद्यालयका प्राचार्य फणेन्द्रराज रेग्मीले स्वागत गर्नुभएको उक्त कार्यक्रमको सञ्चालन विद्यालयका सहायक प्राचार्य डाक्टर योगेन्द्र प्रसाद बजगाई र शिक्षिका कलावती सवारले गर्नुभएको थियो।
यो शैक्षिक सर्टिफिकेटको साथसाथै फेरि पनि अब हामीहरूले चाहिँ सबैको माग बमोजिम यो चाहिँ के हो भन्दाखेरि हामीसँग चाहिँ सिपको पनि कुनै न कुनै सिपको त्यसको चाहिँ के छ भन्दाखेरि सर्टिफिकेट पनि हामी चाहिँ बोकेर हामी चाहिँ अगाडि बढ्न सक्यौँ भने जीवनलाई चाहिँ अलिक सहज बनाउनुको लागि त्यसको धेरै ठुलो चाहिँ टेवा पुग्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ देखेको छु। अब तपाईँहरूको यति राम्रो चाहिँ तपाईँहरू चाहिँ गाउनुहुन्छ स्वागत गान, त्यति राम्रो चाहिँ तपाईँहरूले चाहिँ नाच देखाउनु भएको छ।
टिकापुर नगरको परिकल्पनाकार स्वर्गीय खड्गबहादुर सिंह र टिकापुर नगरलाई शैक्षिक नगरका रूपमा स्थापित गर्न जमर्को गर्नुभएका खड्गबहादुर सिंह र तत्कालीन अवस्थामा त्यसको नेतृत्व गर्नुभएका आदरणीय गुरु थोमस बर्गिललाई सम्झिन चाहन्छु।
र वास्तवमा टिकापुर एउटा शैक्षिक नगरीको रूपमा स्थापित संस्था हो भन्ने कुराहरू हामी सबैले बुझेका छौँ। 2031 सालमा स्थापित टिकापुर आवासीय माध्यमिक हुँदै र यो 2043 साल माघ 29 गते श्री वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालयको नाममा स्वर्गीय राजा वीरेन्द्रले उद्घाटन गरे पश्चात नाम परिवर्तन भएको कुराहरू यहाँहरू सबैलाई जानकारी नै छ। तत्पश्चात 2049मा यसमा +2 सञ्चालन भएको कुराहरू पनि यहाँहरू सबैलाई जानकारी छ। 2063 सालबाट यो संस्थामा र क्याम्पस सञ्चालन भएको कुराहरू पनि यहाँहरूलाई जानकारी छ। तर यस संस्थाले मलाई लाग्छ देशमा दुई दुईजना मदन पुरस्कार विजेता लगायत देशको उपल्लो श्रेणीमा ओहदामा पूर्व विद्यार्थीहरूलाई पुगाउन सफल भएको विद्यालयको बारेमा आज 50औं वर्ष पार गरेर स्वर्ण महोत्सव मनाउन पाउँदा हामी सबै गौरवान्वित छौँ भन्ने कुराहरू मैले महसुस गरेको छु।